हल्ला नगरी अमुलो नठडाई वडा अध्यक्ष भएको के सान भन्ने खालको पनि रहेछन्। यहाँ धेरै कराएर बोल्दा नै पर्दैन, बिस्तारै बोल्दा पनि सुनिन्छ भनेर तेरो बाउको टाउको भनेर बोल्नुपर्ने मान्छेहरू, स्वभावका मान्छेहरूलाई यो लाइभले गर्दाखेरि हजुरको बुवाको शिर भन्ने अवस्थामा सिर्जना गरिदिइसक्यो। तर त्यहाँनिर के भने प्रक्रिया पुगेन भन्ने लभ लेटर सुनाएको त होइन, त्यो त बुझ्नु पऱ्यो नि त। उनीहरूले सबै वडा अध्यक्षले छलफल गर्न दिएको होइन त। यो बुँदा हटाउनु पर्छ, यो बुँदा म मान्दिनँ भनेर कसैले भने हट, जस्तो जस्तो बाबाजी उस्तै उस्तै दण्डवत, त्यसरी चम्किनु पर्ने आवश्यकै थिएन नि। अब नागरिकले थाहा पाउने भए वडा अध्यक्षहरू चाहिँ बरु नयाँ भयो जस्तो लाग्छ मलाई।
यसरी चल्ला त
फ्याँक्नुपर्ने फोहोर त्यहाँ सबैको इँटा बनाउने काम गर्दा उनले त नगरपालिकाले एक पैसा दिनु पर्दैन। उनीहरू पहिले 20 करोड हामीलाई चन्दा दिनुहोस् अनि तपाईँलाई बल्ल यहाँ इन्भल्भ हुन दिन्छु भनेर 20 करोडले गर्दा ए यता पनि सम्बन्ध रहेछ है। कतै फोहोरको व्यवहार म्यानेजमेन्ट गर्ने नेपाली सेना दिने हो कि जहाँनिर फोहोर फाल्न दिनु भने जसले अवरोध गर्दछ तिनीहरूलाई पुलिसले पक्रिँदै थुन्दै गर्छ। सेनाको धेरै जग्गाहरू छ। केपी ओलीसँग भेटेको त जितिसकेपछि भेटेको होइन, काउन्टिङ हुँदा हुँदै गएर भेटेको, कसले आउट गरेर थाहा छैन। बालेनजीलाई प्रश्न, यहाँ चाहिँ पारदर्शी भन्ने, अनि तपाईँ त्यहाँ वान टु वान गरेको कुरा यो भयो भनेर भन्नु भने तपाईँ चाहिँ के पारदर्शी? अरू चाहिँ पारदर्शी हुनुपर्छ, तपाईँ चाहिँ आफू चाहिँ पारदर्शी नहुने। बस पार्क बनाउनलाई 50 लाख बजेट छुटाउनु, 4 करोड बजेट संसदीय कोषको, त्यही उपभोक्ता समिति बन्न नसके त्यो पैसा फ्रिज भयो। यहाँ प्रदीप गिरी क्षेत्र मान्छेलाई लाग्यो भने बालेनलाई लाग्न सक्दैन यस्तो रोग। काङ्ग्रेसलाई यति, एमालेलाई यति, पार्टीलाई भाग नलगा भन्ने त्यहाँ कुरा उठ्यो नि त। त्यसलाई त विज्ञ चाहियो नि, राजनीतिक पार्टीलाई दिने होइन नि त।
किन त यति अलि बढी आशंका गर्नुभयो नि तपाईँले?
ओलीले उसलाई फसाए, ती सबै यो गणतन्त्रको विरुद्धमा गएर सत्ता परिवर्तन गर्न लाग्छन् तिनीहरू। उनीहरूले गणतन्त्रलाई नै फ्यालिदिन्छन्। बालेनभन्दा उत्कृष्ट खालको सेवा थियो क्या, उनले चाहिँ गरेर देखाइसकेको थियो क्या। पीडामा छन् ती मतदाताले भोट दिएको, भुइँ मान्छेहरूले भोट दिएको भोट भयो, त्यो भोट र यो भोटको ट्रेन्डै फरक छ। धेरै पेलिँदा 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 खारिएर निक्लेका
सशस्त्र सङ्घर्ष, बन्दुकका नालबाट राज्य सत्ता भन्दै हिँडेका प्रचण्ड,
बालेनको कुरा आयो नि त। व्हाइट हाउसमा पढ्दाखेरि क्रान्तिकारी विद्यार्थीको सङ्गठनको सदस्यले भने बालकृष्ण नेउपाने, उहाँले म नभएको उहाँ जित्दै जित्दैन थियो भन्ने यो भाषण दिँदै हुन्थ्यो होइन। यसो योगदान भनेर बुझ्नु मन लाग्यो त्यहाँ त होइन। उसले वाह वाह भन्ने कुरा पत्यारै नपत्याउनु भन्छ म चाहिँ उसले तिनीहरूले। तपाईँको विरुद्धमा पनि षड्यन्त्र पनि गर्दैछन् त त्यहाँ के उहाँले कुरा लिनु भने उहाँले पहिले आफ्नो प्रस्ताव भटाभट लानुभयो। अब 5 वर्ष पछाडि चुनाव छ नि, कम्ती 3 वर्ष अगाडि नै यो हो हाम्रो उम्मेदवारहरू घोषणा गरेर उसलाई काम गर्न फिल्डमा पठाइदिइहाल्ने। नोमिनेसनको दिनभन्दा एक दिन अगाडिसम्म कसले टिकट पाउनु थाहा छैन, किन बेकार सेवा गर्ने, किन खर्च गर्नु भन्छ चुप लागेर बसिरहन्छन्। ठ्याक्कै 1 करोड पैसा खर्च गरेर वडा अध्यक्ष हेर्नुहोस् न, करोड पैसा खर्च गरेर चुनावै हार्यो अरे। बालेनले किन माला लगाएनन् भन्ने थाहा छ तपाईँलाई? त्यहाँनिर भित्र कुरा बुझ्नु भएको छ के एमसिसी खारेज भएको हो अर्थमन्त्रीजी भनेर सोधेको छैन अरे त्यहाँ संसदमा गएर। त्यो के सोधेको त? नेपाल अब जापानिज मोडमा जानुपर्छ किनभने यसले गर्छ है। त्यहाँको जापानको जस्तो राजा राखिदिने हो भने सेरेमोनियल रूपमा त्यो सतीले पनि काम पायो। नेपालको युरेनियम लानको लागि अब अमेरिकन सेना आउँछ आउँछ। जापानको सुरक्षाको लागि अमेरिकन सेना अहिले पनि खटिरहेछन्। काङ्ग्रेसभित्रकै लिगेसी खोज्छन्, त्यो पनि बिपीकै। भारतले उसलाई के भन्छ भने कति यसलाई काममा बोकेर मात्रै हिँड्नु, सङ्गठनै गर्न आउँदैन भन्छन्। 47 सालको सम्झनालाई बिताउने तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो। एमालेको सुभाष चन्द्र नेम्बाङलाई प्रधानमन्त्री बनाउने गरी वाम गठबन्धन गरौँ भनेर आज घोषणा गर्नु त प्रचण्डले। सुभाष चन्द्र नेम्बाङलाई प्रधानमन्त्री दिन्छौँ हामी, के मान्नुहुन्छ केपी ओलीजी भनेर हाम्रो प्रचण्डले भन्नु पर्यो।
जापानिज मोडलमा त यो वाम गठबन्धनले त अवरोध खडा गर्छ होला नि त।
अरू भोलि पर्सि जित्छ कि जित्दैन थाहा छैन नि त। त्यसको निर्वाचन त संसदको निर्वाचन त हुन्छ कि हुँदैन भन्ने ग्यारेन्टी छैन, किन अमेरिकाको सबभन्दा नजिक भने वहीँ भनेदेखिन्छ। अनि भोलिपल्ट बिहान के भन्नु थाहा छ, तपाईँ प्रशासन तपाईँलाई दिन दिएन विदेशीले, हामीलाई प्रधानमन्त्री मेकरको रूपमा धन्यवाद गर्यो भन्ने प्रचण्डलाई मैले पनि भन्न पाउँछु।
आज हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो समय बालेनकै चर्चा छ, स्वतन्त्रको विजय र बालेनको चर्चा अहिले तीव्र छ। उनले जसरी काम थालेका छन्, उनको सुरुवातलाई कसरी लिनुहुन्छ र जसरी वडाध्यक्षहरू प्रस्तुत भए त्यो प्रस्तुतिले के सङ्केत गर्छ डाक्टर साहब?
होइन, यो त वडा अध्यक्षहरूले आफ्नो पुरानो चरित्र देखाए, प्रस्तुति त्यस्तै थियो, पुरानो चरित्र देखाए, तर सबैले होइन, एक दुईजनाले, अरू सबै त्यहाँनिर वडा अध्यक्ष यस्ता वडा अध्यक्ष पनि रहेछन् जो मेयर हुने लायकका पनि रहेछन्, भविष्यमा तिनीहरूलाई शुभकामना पनि छ। तर केही वडा अध्यक्षहरू नचर्की हल्ला नगरी अमुलो नठडाई वडा अध्यक्ष भएको के सान भन्ने खालका पनि रहेछन्। जसमा बालेनजीले भने यहाँ धेरै कराएर बोल्दा नै पर्दैन, बिस्तारै बोल्दा पनि सुनिन्छ भनेर त व्यङ्ग्यात्मक भने। तेरो बाउको टाउको भनेर बोल्नुपर्ने मान्छेहरू, स्वभावका मान्छेहरूलाई यो लाइभले गर्दाखेरि हजुरको बुवाको शिर भन्ने अवस्थामा सिर्जना गरिदिइसक्यो। किन दुइटाको अर्थ उही त हो नि, हजुरको बुवाको शिर भन्नु र तेरो बाउको टाउको भन्नु उही हो। तर तेरो बाउको टाउको भन्ने खालका विशेषता भएको नेताहरूलाई यो लाइभले गर्दाखेरि सबैले हेर्छन् भनेर हजुरको बुवाको शिर भन्न थालेका छन्। अब यो त राम्रो कुरा हो। तर समग्रमा के देखिन्छ भने पहिलो गाँसमै ढुङ्गा भने जस्तै त्यहाँ जुन बहस गराइयो त्यहाँनिर के भयो भनेदेखि यो गर्ने त्यो गर्ने यो गर्ने के सिम्पल काम, सानो सानो कामको उसले निर्णय गरेका छन्, जुन काम एकदम राम्रो पनि हो भन्ने छ। तर त्यहाँनिर के भने प्रक्रिया पुगेन भन्ने कुरा गरे नि त। अब प्रक्रिया पुगेन भन्ने कुरा गर्नेलाई मेरो के जवाफ छ भनेदेखि नि, सुरुमा हामीले पनि लाइभ बसेर हेरिरहेको थियौँ। सुरुमा बालेनले यो यो प्रस्तावहरू मेरो छ है भनेर सुनाए, यो यो गर्न खोजेको सुनाए, प्रस्तावै सुनाएको हो नि त, लभ लेटर सुनाएको त होइन त्यो त, होइन र? प्रस्ताव बुँदागत त प्रस्तावै सुनाएको हो नि त, बुझ्नु पऱ्यो नि त उनीहरूले शब्द त्यही भन्नुपर्छ भने। अब तपाईँले के हुन्छ भने खाना खान आउनुहोस् भनेर बोलाइसकेपछि खाना खान बसिसकेपछि अब हात चुट्न जानुहोस् भनेर भनिरहनु पर्छ? पर्दैन नि त। खाना खाइसक्यो त हात चुट्न चाहिँ अटोमेटिक जान्छ भने जाँदैन। त्यहाँ त के भने उसले प्रस्ताव राखे, अब तैँले प्रस्तावै भन्नुपर्छ, त्यो चाहिँ किन भन्न भने फेरि प्रस्ताव राख्न लाउने अनि पारित गर्न लाउने भन्ने खालको कुरा। शब्द त्यो चाहियो भनेको माग गरेको नै हो नि। अब भात खाना आइज भनिसकेपछि हात धुन पनि जानुहोस् भनेर भन्नुपर्छ भन्ने स्टाइलले वडा अध्यक्षले भने। जस्तै तपाईँलाई किन यो कुरा म गर्दैछु भनेदेखि जसरी बालेनले सुरुमा यो बुँदाहरू भनेर केही बुँदाहरू प्रस्तुत गरे, सबै वडा अध्यक्षले छलफल गर्न दिएको होइन त, त्यो छलफल होइन त अनिखेर। अनि त्यो छलफलमा कसैले विरोध गरेको भए पो त अनि त्यो बुँदा हटाउनु पर्थ्यो। यो बुँदा हटाउनु पर्छ, यो बुँदा म मान्दिनँ भनेर कसैले भने? कसैले भनेन। मौन बसेन त मौन भनेपछि समर्थन गरेको भयो। बोल्नेहरू पनि यो राम्रो छ, कतिले पर्छ राम्रो छ भने, कसैले यसरी गर्दा हुन्छ भन्ने सुझाव दियो, तर ल ठिक छ भन्ने भने, अनि त्यो सबैले ठिक छ ठिक छ भने पारित भइहाल्यो त नि। त्यही कारणले कसैले पनि कुनै बुँदामा औँलो ठडाएर यो हटाउनुपर्छ भन्ने नभनेकोले त्यसलाई पारित भएको कुरा गरेका थिए। तर यहाँ के भने अब फेरि पारित गर्दा फेरि सुनाउनुपर्छ अनि फेरि थपडी बजाउनुपर्छ भन्दाखेरि चाहिँ त्यो केटाकेटीलाई सिकाएको हुन्छ के। हाम्रो एउटा तराईमा के थियो भने नि, तराईमा एउटा पूजा हुन्छ नि, मैथिली पूजा हुन्छ नि, पूजामा एउटा आमाले सबै सरदमहरू ठिक पार्न लाग्यो, बुहारी चाहिँ म काठमाडौँमा बस्छु अनि जसरी पूजा गरेपछि म पनि पछि अर्को साल मैले गर्नुपर्छ। अनि त्यसपछि सबै सिकिरहेको थियो क्या उसले हेरेर, सबै गर्दा गर्दै गर्दा गर्दै उसले सब के सामान ल्याउँछ सब टिप्थ्यो डायरीमा उसले, केटीले चाहिँ, बुहारीले चाहिँ, सासूले के के ल्याउनु, एउटा दाउरा पनि ल्याउन भनेको रहेछ क्या। अनि त्यो दाउरा ल्याउन भनेको रहेछ, सबै टिपेर राखेको थियो उसले, त्यहाँ दाउराको युज पनि भएको रहेछ। दाउराको युज चाहिँ किन भएको रहेछ, त्यो केराको पत्ता हावाले उडाउँछ भनेर त्यसलाई थिच्नको लागि प्रयोग गरेको रहेछ दाउरा त्यहाँ, त्यही भएर उसले मागेको रहेछ बुढीले। भरे के भयो भनेदेखि जब काठमाडौँ उसले गरे नि कार्यक्रम गर्न आँटी त्यो पूजा, अनि उसले लिस्ट बुढोलाई लिस्ट पठायो, बुढो रहेछ इन्जिनियर हेर्नुहोस्, अनि त्यो लिस्ट पठाउँदाखेरि उसले दाउरा पनि लेख्यो, यो पनि ल्याइदिनु भनेर। अनि बुढो इन्जिनियर पनि अलिक दिमाग बोला थियो नि, बालन जस्तै भयो नि त अब होइन। उसले के गर्यो भनेदेखि यो दाउरा चाहिँ तँलाई किन चाहियो भनेर सोध्यो फोनबाट के, अरू सबै त मैले बुझेँ, यो दाउरा चाहिँ किन चाहियो, हट आमाले उहाँ गएर दाउरा मगाउनु भएको थियो, तँलाई मलाई पनि चाहियो भनेर भने होइन। अनिखेर आमालाई एकपल्ट सोध न त किन हो, नत्र यो दाउरा मलाई लाग्दैन यहाँ आवश्यक छ भनेपछि अनि आमालाई सोध्यो, आमा त्यो दाउरा के गर्ने भनेर ल्याउँथ्यो, यहाँ पो आँगनमा गर्थ्यो, हावा आउँथ्यो अनि हावाले त्यो पात उडाउँछ भनेर दाउरा थिच्न ल्याएको, त्यहाँ तिमीहरू कोठाभित्र गर्ने हावा कहाँबाट आउँछ, चाहिँदैन भनेर हाँसेर उडाइदिनु अरे, ए भनेर बेकुफ भयो यस्तो। अब यो वडा अध्यक्ष चाहिँ त्यो नयाँ बुहारीले भने जस्तै पहिले पनि एकपल्ट पनि पढ, दोस्रोपल्ट पनि पढ, अनि मात्रै पारित गरेको हुन्छ देखिन्छ भन्ने परम्परागत सिस्टममा गए। त्यस दुईजनाको बिचमा केमिस्ट्री मिलेन के, उसले कहिलेकाहीँ बडी ल्याङ्ग्वेजको कुरा, उसले चुप लगाएर मौन सुख दिएको कुराले पनि पारित भएको भनेर बुझिन्छ भन्ने कुरा आशयले गएर, तर त्यही पनि उसले कन्ट्रोल गरे नि त बालेनले, ल ठिकै छ तपाईँले जसरी भन्नुहुन्छ, जस्तो जस्तो बाबाजी उस्तै उस्तै दण्डवत भन्छौँ कि हामी तराईतिर भन्दाखेरि, अनि जस्ता जस्ता वडा अध्यक्ष जस्ता बाबाजी छन् यिनीहरू, तिमीहरू जसरी भन्छ त्यसरी भन्छ, उसले फेरि लिएर आफूले लिएर पढिदिए। त्यो प्रमुख प्रशासनिक अधिकृतले मेयरको आदेशअनुसार मैले मेरो बोली फिर्ता लिएँ भनिदिइहालेँ। त्यस पछाडि कहाँनिर फेरि अघि कुरा दोहोऱ्याउनु त, अघि दोहोऱ्याउनु भने चम्किरहेको थियो नि त्यहाँ त्यो वडा अध्यक्ष, त्यसरी चम्किनु पर्ने आवश्यकै थिएन नि होइन। सब त्यो भन्दाखेरि के हुन्थ्यो भने ए हामीले के भन्छौँ भने अब नागरिकले थाहा पाउने भए कुन वडा अध्यक्ष कुन जनप्रतिनिधि एकल काटे रहेछ, झोकी रहेछ होइन, गफाडी रहेछ अथवा लडाकु रहेछ होइन, अथवा चुप लगाएर बस्ने झुवापु खालको रहेछ, सब विषय छुट्टिने भयो नि त, अब देख्ने भयो नि सबै लाइभमा। अब मैले पनि त्यहाँ हेर्दाखेरि को कति पानीका रहेछ भने थाहा पाइयो नि त्यहाँ हेर्ने बित्तिकै, कसले कसरी बोले, बोल्ने बित्तिकै हुने बिरुवाको चिल्लो पात भने जस्तै फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन भने जस्तो त्यहाँ हुने कतिपय वडा अध्यक्षहरूको सँगको मेरो इम्प्रेसन राम्रो भएर गयो, कतिपयको ए यस्तै त भन्यो भने उसले के भन्यो, काहीँ नबजा त हाँडे गाउँमा भन्यो। अनि ऊ पनि त एउटा त्यसको पात्र हो नि त, उसले त्यो अम्लो ठड्काएर त्यसलाई हामी चाहिँ उसले अम्लो ठड्काएर कराएर बोलेकोले उसले हाँडे गाउँको जात्रा देखायो भन्छ हामी, ऊ भन्छ अर्कोले देखायो भन्छ, भनेपछि आफ्नो आफ्नो समाजको कुरा हो। तर समग्रमा लाइभ गर्नु राम्रो थियो। बालेनजीले जुन कन्ट्रोल गर्नुभयो अथवा पछाडि पनि हट्नुभयो त्यो राम्रो हो, निर्णयहरू पनि राम्रो राम्रो भएको छन्। तर सबै
जस्तो नि परिपक्वता माथि प्रश्न उठाइदिए बालेनको परिपक्वतामा बैठक गर्ने, त्यसलाई कार्यविधि ढङ्गलाई अगाडि बढाउने ढङ्गले जुन खालको सञ्चालन गर्ने कुरामा अपरिपक्वता जस्ता अलिक व्यङ्ग्यात्मक र खिसीटिउरी जस्ता अभिव्यक्तिहरू पनि वडा अध्यक्षहरूबाट आए, यसलाई कसरी लिनुहुन्छ? उनको परिपक्वतामाथि जसरी प्रश्न उठेको छ यसरी चल्ला त भन्ने विषय पनि आइरहेको।
होइन, परिपक्वता के त उनले 6वटा पोइन्ट ल्याए, त्यो पोइन्टमा सबैलाई सहमत गराए, त्यो परिपक्वता
उनी नयाँ मान्छे पनि हुन्, सिक्दैछन् भन्ने एउटा कुरा हो, तर उनी नयाँ छन् भन्ने ढङ्गले वडा अध्यक्षहरूले बुझ्ने भन्दा पनि व्यङ्ग्य गर्नेतिर।
त्यो। तर एउटा कुरा के, वडा अध्यक्ष सुन्न, वडा अध्यक्षहरू चाहिँ बरु नयाँ भयो जस्तो लाग्छ मलाई। एउटा कुनै प्रस्तावै लिएर आएन तिनीहरूले। कम्ती मेरो हाम्रो पनि यो प्रस्ताव छ, मेयर साहब यसलाई पनि संलग्न गराइदियो भने त्यहाँ कसैले भन्यो? एउटाले बरु भन्यो फोहोर सम्बन्धी व्यवस्थामा वार्ड नम्बर 6 ले हाम्रो अहिले जग्गा छ, एउटा जापानिज मोडलको मेसिन ल्याएर राख्यो भने हाम्रो वार्डको मात्रै होइन, म 6 नम्बरको, 7 नम्बरको, 8 नम्बर तिनटै वार्डको म त्यहाँ व्यवस्थापन गरिदिन सक्छु। त्यसैले ठुलो प्याकेजमा एकैचोटि गरेर त उतातिर लग्नुभन्दा फोहोर लानुभन्दा फोहोरलाई त्यो आफ्नो आफ्नो वडामा मेसिन राख्न लगाएर सानो सानो गरे पनि यसलाई समाधान गर्न सकिन्छ। युनिक कुरा गरेँ नि मैले भनेको छु नि, मैले के बालेनजीको मोबाइलमा मैले एकजना रमेश हमालजी भन्नेको फोन नम्बर पठाइदिएको छु, किन उहाँले योभन्दा अगाडि पनि त्यो फोहोर व्यवस्थापनलाई जापानिज टेक्नोलोजी ल्याएर गर्दाखेरि त्यो जति पनि फोहोर छ नि फ्याँक्नुपर्ने फोहोर त्यहाँ सबैको इँटा बनाउने काम गर्दा उनले त इँटा बनाएर बेच्ने। हेर्नु नि यहाँनिर काठमाडौँ त इँटा बजाउने इँटा कति महँगो छ, अनि त्यो सबै इँटा बन्ने, इँटा बनाएर बेच्ने एस्टिमेटमा गएका मान्छे ती होइन। अनि केही फोहोरहरूको त मल बनाउने, मल बेच्ने होइन, केही फोहोरहरूको इँटा बनाउने, इँटा बेच्ने, केही फोहोरहरूको त्यो बाल्दाखेरि निक्लेको शक्ति बाफ हुन्छ नि त्यो शक्ति, त्यसले गर्दा इलेक्ट्रिक नै उत्पादन गर्ने, यी सबै टेक्निकहरू त्यो जुन मेसिनमा रहेछ त्यसको ज्ञान उहाँसँग यत्रो फाइल छ, पुरा तयार छ, यसरी गर्न सकिन्छ। नगरपालिकाले एक पैसा दिनु पर्दैन, एडिबीबाट नगरपालिका सिफारिस हामी नै ऋण लिन्छौँ, 2% 3% दिन्छ, अनि हामी नै मेसिन राखेर गर्छौँ भन्ने हुन्थ्यो। योभन्दा अगाडि पनि उहाँले कसै कसैलाई भन्नुभएको रहेछ, योभन्दा अगाडि भन्दाखेरि एउटा ठुलो नेतानिर पहुँच गर्न जानुभएको थियो अरे, उसले पहिले पहिले 20 करोड हामीलाई चन्दा दिनुहोस् अनि तपाईँलाई बल्ल यहाँ इन्भल्भ हुन दिन्छु भनेर हो। अनि भन्दै 20 करोड एक त जनताको सेवा गर्नु छ, अनि त्यो 20 करोड तिमीलाई चन्दा कमिसन भनेर उसले चाहिँ काम गरिसकेपछि लिएको भए भने त्यो कुरा आउँथ्यो। सुरुमै कमिसन मागिदिएपछि उहाँ हर्केर चुप लगाएर बस्नुभयो।
डाक्टर साहब, यो एउटा पाटो ठिक छ, तपाईँले पनि एउटा विज्ञ त्यस सम्बन्धी लागिराखेका मान्छेहरूसँग एउटा खालको कोअर्डिनेसन होस् भन्ने ढङ्गले नम्बर पठाइदिनु भयो, सहयोग गर्ने यसरी नै हो, सकारात्मक ढङ्गले भूमिका खेलिदिनु भयो आफ्नो ठाउँमा, यो छँदैछ।
हो हो।
तर अलिकति बालेनकै विषय चर्चा फेरि पनि गरौँ। यो फोहोर व्यवस्थापनका लागि उनले उठाउने कदम, उनी इन्जिनियर पनि हुन्, उनले एक खालको तयारी पनि, पूर्व तयारी पनि गरेको देखिन्छ। भोलि कसरी कार्यान्वयन हुन्छ त्यो अर्कै कुरा हो। तपाईँहरू जस्ता बौद्धिक व्यक्तित्वहरूले विभिन्न सुझाव पनि दिइराख्नु भएकै छ, यसलाई कसरी लिनुहुन्छ बालेनजी भन्ने पनि भोलि देखिन्छ। तर त्योभन्दा अगाडि बालेनजीले जुन खालको एक्सन प्लानमा जानुभन्दा अगाडि जुन खालको एक्सर्साइज गरेको देखियो, उहाँ सेनापतिलाई भेट्न जानुभएको छ, उहाँ पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी ओलीलाई भेट्न जानुभएको छ, मलाई लाग्छ तुरुन्तै शेरबहादुर देउवाजी र प्रचण्डजीलाई पनि उहाँ भेट्दै हुनुहुन्छ। यो भेटघाट उहाँ किन गर्दै हुनुहुन्छ बताइदिनुहोस् त, यो खालको भेटघाट उहाँलाई किन जरुरी हो?
सबभन्दा पहिले त भेटघाटको सुरुवात गरौँ, सार्वजनिक भएको भेटघाट पहिलो प्रधान सेनापतिबाट हो। विजय भइसकेपछि, शपथ ग्रहण गइसकेपछि, शपथ ग्रहण गरिसकेपछि त्यहाँ गए, किन उनले बधाई दिन चाहेका थिए, उनी आफै त्यहाँ गए, बधाई खाए होइन, बधाई लिएर उनले भेटेर के भने अब कतिपय कुराहरूमा सुरक्षाको दृष्टिकोणले पनि अप्ठ्यारो छ नि त, सुरक्षाको दृष्टिकोणले यहाँनिर सेनाले सहयोग गर्नुपर्छ, किन अरू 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 सबै सुरक्षा निकायहरू राजनीतिक पार्टीबाट प्रभावित छन् भन्ने छ, तर नेपाली सेना अहिले पनि गौरव गर्नुपर्ने ठाउँ छ, त्यसैले यसलाई रेस्पेक्ट गर्न खोजेको उसले गए, त्यो राम्रो गरे, यसले गर्दा ए यता पनि सम्बन्ध रहेछ है भने ऊ सुरक्षित हुने, अथवा नेपाली सेनाले पनि विकासको काम गर्नु, जस्तै द्रुत मार्ग नेपाली सेनाले बनाइरहेछ नि त, त्यस्तै कतै फोहोरको व्यवहार म्यानेजमेन्ट गर्ने नेपाली सेना दिने हो कि ओम्नीकोलाई दिँदाखेरि औषधि ल्याउनु दिँदा कतिको भ्रष्टाचार भयो, अनि पछि नेपाली सेनाले लिएन कोरोनाको अर्को बेलामा नेपाली सेना लगाउनु पर्ने बाध्यता भयो नि। त्यस्तै यो फोहोर पनि कुनै राजनीतिक पार्टीले, कुनै बालेन स्वयंले पनि समाधान गर्न सक्दैनन्। यसको अन्तिम उपाय भनेको सेना नै प्रयोग हो। सेनालाई यसको जिम्मा लगाइदियो भने, सेना मार्फत यो गरियो भने सम्भव हुनसक्छ कि भनेर सोच राखेर सेनासँग त्यो आइडिया लिन पनि गएको हुनसक्छ नै। फेरि नयाँ कुरा म तपाईँलाई बताउँदैछु किन सेना बाहेक अर्को उपाय अहिले उहाँ के गर्दैछन् तपाईँ सुनिरहनु भएको छ, जहाँनिर फोहोर फाल्न दिनु भने जसले अवरोध गर्दैछ तिनीहरूलाई पुलिसले पक्रिँदै थुन्दै गर्दैछ अरे। यतातिर मेयर भन्छ बिरामीहरूको उपचार गर्नुपर्छ, उनीहरूलाई न्याय दिनुपर्छ यताउता भन्दैछ, उतातिर चाहिँ त्यही मेयरबाट सञ्चालित यहाँबाट गएको फोहोर फ्याँक्नेहरूले नदिएको भने पुलिसले ड्याङ ड्याङ पक्रिरहेछ। आदेश कस्तो छ नि, विभिन्न किसिमको आदेश भयो नि त। तर त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढ्नलाई अब सेनाको पनि सहयोग आवश्यक पर्यो भन्ने एङ्गलबाट हामी अगाडि बढ्न सक्छौँ। अथवा सेनालाई के भन्न गएको हुनसक्छ भनेदेखि काठमाडौँ भ्यालीमा अथवा नेपालभरि नै सेनाको धेरै जग्गाहरू छ, धेरै क्याम्पहरू छ नि त। काठमाडौँ भ्यालीकै क्याम्पहरूमा बढीभन्दा बढी पोखरी बनाइदिनुहोस्, त्यो पोखरीमा पानी राखिदिनु भयो भने सञ्चित पानीले गर्दा के तलको लेयर माथि आउँछ, इनारहरू, कुवाहरू अथवा त्यो जुन के अरे हाम्रो के भन्छ त्यहाँ पँधेराहरू पानीहरूको लेभल माथि आउँछ र हामी पानी आउँछ सुनधारा अथवा बाइसे धारा यस्तो पानी जुन आउने सिस्टमहरू छ त्यो पानी माथि आउन सक्छ भन्ने हो। त्यो त त्यसको लागि पनि उनी गएको नि उसले धेरैतिर धेरैतिर दिमाग घुमाइरहेको छन् नि। सबैभन्दा ठुलो कुरा त्यसमा दोस्रो कुरा चाहिँ के हुन्छ त भने केपी ओलीसँग भेटेको त जितिसकेपछि भेटेको होइन, काउन्टिङ हुँदा हुँदै गएर भेटेको, पछिबाट आउट भएको। तर त्यो आउट नगर्ने भन्दा भन्दा पनि त्यो आउट भयो, कसले आउट गरेर थाहा छैन। त त्यो भेटाइले दुई किसिमको चरण छ त्यहाँ, एउटा भेटाइ ग्रुपमा भेटेका छन्, एउटा एक्लै भेटेका छन्। केपी ओली र उसले बालेनले एक्लै गफ गरेका छन्, दुईजना मात्रै वान टु वान। अब त्यो वान टु वान गर्ने बित्तिकै बाहिर आएर पारदर्शी कुरा गर्ने यहाँनिर हेर्नुहोस् है, म तपाईँलाई बताउँछु बालेनजीलाई प्रश्न यहाँ चाहिँ पारदर्शी भन्ने, अनि तपाईँ त्यहाँ वान टु वान गरेको कुरा यो भयो भनेर भन्नु भने तपाईँ चाहिँ के पारदर्शी, अरू चाहिँ पारदर्शी हुनुपर्छ, तपाईँ चाहिँ आफू चाहिँ पारदर्शी नहुने भन्ने कुरा आउँछ, प्रश्न उठाउँछ नि मान्छेले। जब मैले त्यो पढेँ, केही समय सबै ग्रुपमै भेटियो, केही समय गएर वान टु वान भेटियो भन्ने बित्तिकै पारदर्शिता त हराएछ। होइन, एमालेको राम्रो सिट आइरहेछ भरे मैले कुनै काम गर्दाखेरि तपाईँलाई एमालेको मान्छेलाई भनिदिनुहोस् मलाई सहयोग हुन्छ भन्ने कुरा आउँछ। जस्तै मैले तपाईँलाई इक्जाम्पल दिने गरेँ, प्रदीप गिरीजीले सांसद हुनुहुन्छ जो सिराको क्षेत्र नम्बर 1 को, उहाँले बोर्डर एरियामा ठाडीको बस पार्क बनाउनलाई 50 लाख बजेट छुट्याउनु, 4 करोड बजेट संसदीय कोषको 50 लाख छुट्याइदिनु भएको थियो। तर त्यहाँनिर किन प्रदेशका सांसद एमालेका, त्यहाँको गाउँपालिकाको अध्यक्ष छाता छापका अथवा त्यो जनता समाज पार्टीका, यसो भएकोले त्यहाँ काङ्ग्रेसहरू भन्ने उपभोक्ता समिति हामीले पनि राख, हाम्रो नेताले दिएको बजेट, उनीहरू होइन हामी दिँदैन, हाम्रो मान्छेले भन्छ। त्यही उपभोक्ता समिति बन्न नसके त्यो पैसा फ्रिज भयो, उपभोक्ता समिति बन्न नसकेर पैसा फ्रिज भयो। त्यो रोग त्यहाँ प्रदीप गिरी क्षेत्र मान्छेलाई लाग्यो भने बालेनलाई लाग्न सक्दैन यस्तो रोग। बजेट छुट्याउलान्, उपभोक्ता समिति नबन्नु देलान् राजनीतिक पार्टीहरूले। ती हिजो कुरा भएन, तपाईँले हेर्नु लाइभ हुँदाखेरि यो यति काङ्ग्रेसलाई यति, एमालेलाई यति, पार्टीलाई भाग नलगा भन्ने त्यहाँ कुरा उठ्यो नि त। त पार्टीलाई भाग लगाउने को हो भन्ने कुरा उठ्यो नि त। अनि पार्टीलाई भाग लगाएर कहीँ राजनीति जसको विरोधमा बायस्ड भएर भोट दिएका छन्, अब घुमिफिरी त्यसैलाई फेरि भाग लगाएर दिन थाल्यो भने बालेनजीले अनि हालत कहाँबाट कहाँ पुग्छ? त्यो मतदाताहरू राजनीतिक पार्टीले दिक्क भएर उसलाई भोट दिए हो नि त। त्यसैले राजनीतिक पार्टीले बाध्य भएर उसलाई सहयोग गर्नुपर्छ, भाग लगाउने होइन, विज्ञको खोजी गर्नुपर्छ। जुन आयोग गर्नु खोज्दैछ त्यहाँनिर के अरे केही उ गर्नलाई, त्यसलाई त विज्ञ चाहियो नि, राजनीतिक पार्टीलाई दिने होइन नि त। विज्ञको रोस्टर होला महानगरपालिकासँग, अथवा रोस्टर फेरि माग्ने, अनि त्यसमध्येको योग्य मान्छेहरूलाई त्यहाँ राख्ने एउटा सिस्टम बसाउने, त्यस अनुसारको मान्छेलाई दिनुभयो भने त्यो विज्ञले गरेको निचोड निष्कर्ष सुझावहरूबाट धेरै फाइदा हुनसक्छ। होइन, नेताको मान्छे ल्याउने भने त कता खाम राखेको छ भत्ताको, कहाँ साइन गर्नुपर्छ, एकछिन रोकेर फेरि दुईपल्ट बैठक गर्न सकिँदैन, प्रतिनिधि सभा हुन्छ नि त, तिनपल्टसम्म बैठक गर्छ, तिनपल्ट भत्ता खान्छ नि त। त्यस्तै गरेर यो भत्ता के अरे एकछिन रोकेर बरु दिउँसो बिहान के अरे बेलुका गरेर तिनपल्ट बैठक गरेर भत्ता खाउँ कि भन्ने सोच भएका नेताहरूलाई ल्याएर त्यहाँ कमिटीमा राखेर के गर्नु भन्ने मेरो तर्क हो।
डाक्टर साहब, यो उनी भाग लाउन थाले, एउटा त्यो एउटा सङ्केत त्यहाँ देखिएको छ। अर्को कुरा तपाईँले अलिक गम्भीर रूपमा आशंका व्यक्त गर्नुभयो ओलीसँगको भेटलाई, किन त यति अलि बढी आशंका गर्नुभयो नि तपाईँले?
कहिलेकाहीँ वान टु वान भेट्न जानु हुँदैन थियो क्या।
यसले के सन्देश दिन्छ? तपाईँको आशंका विशेष केमा हो ओलीसँग भेट्दा तपाईँलाई लागेको?
होइन, मैले भने ओलीले उसलाई फसाए,
कसरी?
ऊ चाहिँ व्यक्तिगत भेट गर्न जान खोजेको थिएन, हामी एकछिन एक्लै कुरा गरौँ न भनेर लिएर गयो उतातिर। अब त्योभित्र भएको गफमा अब मैले अहिले कुरा टिप्पणी गर्न थालेँ, अर्कोले गर्छ, यो त कसैले ध्यान दिएको छैन नि त, तपाईँले पनि बुझ्नु भएको थिएन होला, यो पहिले ग्रुपमा भेटेँ अनि पछि एक्लै भेटेँ भनेर। अब एक्लै भेटेँ भन्दाखेरि चुनाव खर्च यत्रो खर्च अब कति गर्नु, के गर्नु, कसले दियो, मैले पनि सहयोग गर्नुपर्छ कि भन्न पनि उसले गार्जनसिप निभाउनु गयो होला होइन। अथवा तपाईँ ठिक छ, तपाईँले गर्नु, तपाईँलाई केही पऱ्यो भने मनरी आउनुहोस् होइन, म हेल्प गर्छु कि त्यहाँ त एमाले मान्छे पनि थियो होला। अनि उसले भने आफ्नो पार्टीको हारिरहेछ, त्यस्तो त अप्ठ्यारो हुन्छ। यी सबै चालबाज केही गरेर अथवा अर्को कुनै यन्त्र जुन हुन्छ नि, मैले तपाईँलाई के देखेको छु भनेदेखि यी दुईजना बिचको केमिस्ट्री मिलाइदिने काम कहिले के भन्छ, जुडुवा भन्ने फिल्म छ नि एउटा, जुडुवा फिल्ममा कि एउटालाई यहाँ चोट लागेन अर्कोलाई उहाँ चोट लागिरहेको हुन्छ नि त, जुडुवा फिल्म हेर्नुहोस् नि तपाईँले। त्यस्तै दुइटैको बुद्धि अथवा दुइटैको त्यो के भन्छ नि, दुइटालाई उडाउने, दुइटालाई सञ्चालन गर्ने कुनै एउटा निकाय, तेस्रो निकाय वित्तीय शक्ति एउटै हो भने त्यसले तिमीहरू दुईजना गएर भेट है, अब तिमीहरू मिलेर जाऊ भनेर आदेश दिएपछि त्यो गरेको पनि हुनसक्छ। त्यो कुरा बाहिर उनीहरूले आउट गर्दैनन् फेरि। त्यसले गर्दा यी दुवै कुनै न कुनै विदेशी शक्तिबाट सञ्चालित रहेको भए यी दुईलाई त्यो विदेशी शक्तिले त्यहाँ गएर एक्लै भेटेर केही टार्गेट मिला भन्न खोजेको भए एउटा त्यो भगवान् जाने, तर त्यो मैले आशंका मात्रै गर्ने, अहिले त्यो मसँग प्रमाण छैन। तर म एउटा चुनौती त के दिन्छु भनेदेखि बालेनलाई दिने मत दिने मान्छेहरूले बालेनलाई स्वतन्त्र भएरै काम गर्नु, पार्टीमा नलाग्नु भनेर दिएको भोट हो। उनी कुनै पार्टीमा 5 वर्षमा गयो भने त्यो मतदाताप्रति उनले अन्याय गरेको ठहर छ। र अर्को कुरा के छ भने यदि उनी स्वतन्त्र भएर गर्न खोजेको काम पनि राजनीतिक पार्टीले दाउपेच गरेर उनलाई असफल बनाउन खोज्छ भने त्यो सबै मतदाताहरू जो स्वतन्त्रमा भोट दिएका छन् ती सबै यो गणतन्त्रको विरुद्धमा गएर सत्ता परिवर्तन गर्न लाग्छन् तिनीहरू। भने यदि बालेनलाई असफल बनाएको राजनीतिक पार्टीले भन्ने कुराको सुइँको मात्रै पायो भने मतदाताहरूले उनीहरूले गणतन्त्रलाई नै फ्यालिदिन्छन्। यो चाहिँ होसियार हुनुपर्छ।
डाक्टर साहब, यो एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो। यसरी नै हर्क साम्पाङ पनि एउटा नयाँ तरिकाले आफ्नो जिम्मेवारीमा आएका छन् स्वतन्त्र भूमिकाबाट। उनको काम गराइलाई चाहिँ कसरी हेर्नु भएको छ? उनी कसरी उनको जुन भिक्सन छ कसरी लिइराखेका छन्?
त्यो त यसो छ के भने हेर्नुहोस्, यस्तो हुन्छ कि भने ठाउँ अनुसारको हामीले मिथिलामा के भन्छ, तराईतिर चाहिँ मिथिला माइट पानी भन्छ क्या, त्यो पानीमा भिजेको। बरु बालेन यहाँको पानीमा भिजेका थिएनन् काठमाडौँको पानी त्यति होइन, गोप्य आफूलाई अरू केही कुराहरू गोप्य नै राखी राखी उनी अगाडि बढेका हुन्। तर हर्क राज राई भन्ने जुन छन् धरानको, उनको बालेनभन्दा उत्कृष्ट खालको सेवा थियो क्या। बालेनले म गर्छु गर्छु भनिरहेका थिए, उनले चाहिँ गरेर देखाइसकेका थिए क्या, गरिसकेको, एकपल्ट उम्मेदवार उठेर 500 400 भोट ल्याइसकेको, तर त्यही पनि सङ्घर्ष नछोडेर उनले चाहिँ जहिले पनि सानसानो जनता काममा भिडेर लागिरहेको जुन सोसियल मिडिया मार्फत सार्वजनिक गरिरहेका थिए, जसले गर्दाखेरि उनलाई त्यो मतदाता भनेको जो पीडामा छन् ती मतदाताले भोट दिएको, यिनलाई पीडामा भएको के अरे यिनलाई चाहिँ एलिट वर्गको मान्छेले मतदाता दिएको, यो फेरि भोट दिएका बालेनले दिने एलिट वर्गको ग्रुप भयो। त्यहाँको चाहिँ के भने एलिट वर्गले होइन, त्यो चाहिँ कसो भने जो पीडामा भएको भुइँ मान्छेहरूले भोट दिएको, त्यो चाहिँ भुइँ मान्छेहरूले भोट दिएको भोट भयो, त्यो भोट र यो भोटको ट्रेन्ड नै फरक छ। तर एउटा कुरा चाहिँ के छ भनेदेखि बालेन र उनको बिचको फरकमा हेर्दाखेरि के देखिन्छ भने बालेन कुनै पनि बेला दुर्घटनामा पर्न सक्छन् अथवा काम गर्न नसक्ने स्थिति हुनसक्छ, किनभने सिद्धान्त फलाकेर मात्रै हुँदैन, व्यवहारमा काम गर्नलाई आफै भिड्नुपर्छ, त्यो यिनले नसक्लान्। तर धेरै पेलिँदा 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 खारिएर निक्लेका हर्क राईलाई चाहिँ जतिसुकै ठुलो विपद आइपरे पनि उनले आफैले खटेर कामलाई निकास दिन सक्छ। उनी अर्कालाई अराउने खालका मान्छे होइनन्, आफै गर्ने खालका मान्छे हुन्।
यदि लागेपछि लागिरहने स्वभाव उनको जुन छ, उनले आफैले काम फत्ते गर्न सक्ने क्षमता राख्छन् भन्ने डाक्टर साहबको कुरा आयो र उनी त्यो समाजसँग त्यति निकट भएर काम गरिराखेका छन् भन्ने पनि डाक्टर साहबले चिरफार गरिदिनु भयो।
हो हो छ।
तर दलीय चुनौती त छ नि त, उनलाई पनि काम गर्ने दलीय चुनौती छ। काठमाडौँमा त झन् पेचिलो छ, राजधानी पनि भएको हुनाले यसलाई कसरी हेर्नुहुन्छ?
सुन्नु, काठमाडौँमा उनी बालेन मधेसी समुदायको भनेर अब धेरैले थाहा पाइसके, पहिले पो थाहा थिएन, एउटा हुइम थियो गयो। अब बिस्तारै बिस्तारै उनको घरकै, उहाँको पुर्खेली घरकै समाचार बनेर आइरहेछ। उनका पुर्खेली आफ्ना उनलाई तेल लगाउने के अरे बच्चामा हेर्ने अथवा उ गर्ने, उनको बारेमा इतिहास बुझेका त्यो पुरानो मधेसी मुलका मान्छेहरूले भनेको कुरा त्यसले भाइरल भइरहेछ। यी सबै कुराले हेर्दाखेरि भने उनलाई यो समाजमा सामाजिक सपोर्ट जति पाउँछन् बालेनले, त्योभन्दा बढी सामाजिक सपोर्ट चाहिँ फेरि के हुन्छ भनेदेखि हर्क रिजीले पाउनु छ उहाँ, किनभने उहाँ त्यही समुदायको, त्यही जातवर्गको र त्यहाँ बढी भएको ठाउँको भने उनी विदेश पनि गएका छन्, उनको घर परिवार लाउरे पनि हुन्। हेर्नुहोस् दुईवटा, त्यहाँ लाउरेको ठुलो बस्ती छ, उनको घर परिवार लाउरे पनि भएको, त्यो एउटा गठबन्धन भयो। अर्को उनी विदेश गरेर आएका, विदेशबाट त्यहाँ गएका जति पनि विदेशीहरू चाहिँ ए यहाँ आएर दुःख पाएर गएको भने त्यो एउटा पेलेको अवस्था भयो। यी सबै गर्दाखेरि उनी पेलिएर दुःख गरेर अगाडि बढेको, जिरोबाट अगाडि बढेको मान्छे हुन् भनेदेखि यिनी चाहिँ 100को 100मा बसेर गएर
एउटा अलि सम्भ्रान्त परिवारबाट आएका पनि भए, त्यो पनि आयो, फरक यो छ भन्ने हिसाबले डाक्टर साहबले राख्नुभयो।
सम्भ्रान्त परिवारको मान्छे भन्ने कुरा।
डाक्टर साहब, यो पाटो छँदैछ, तर यो जुन खालको जागरण छ, जागरणबाट आएका यी दुईटा पात्रहरू विशेष गरी बालेन र हर्क साम्पाङको जो उदय भएको छ, यसलाई प्रचण्डजीले बडो सुन्दर ढङ्गले व्याख्या गर्नुभयो।
एउटा राजनीतिक पार्टी क्रान्ति आन्दोलन सशस्त्र सङ्घर्ष बन्दुकका नालबाट राज्य सत्ता भन्दै हिँडेका प्रचण्ड गर्दै गर्दै स्वतन्त्र उम्मेदवारहरूको विजयलाई पनि एकदमै ठुलो फुलबारीमा चाहिँ लोकतन्त्रको फुलबारीमा फुलेको सुन्दर फुल हो भन्ने ठाउँमा व्याख्या गर्न आइपुग्नुभयो। यसका पछाडि यति सुन्दर व्याख्या गर्नुका पछाडि प्रचण्डले साँच्चै अब यो खालको उभारलाई स्वीकारेर यो सँगै जोडिएर जाने खालको सङ्केत गर्नुभएको हो कि होइन, उहाँलाई अलि बढी आतङ्क सिर्जना भएको हो कि काठमाडौँको यो स्थितिले?
त्यो चाहिँ होइन, त्यो प्रचण्ड मात्रै होइन, सबै पार्टीको मान्छेले उसको प्रशंसा गरेका छन् अहिले।
के हो प्रचण्डको यो अभिव्यक्ति?
सबैको नि मेरोमा आइडिया हुन्थ्यो भने त्यो बजार थापेका क्या हुन्छ नि, जाल थापेका।
अझ राजेन्द्र लिङ्गदेन त झन् सबैभन्दा अगाडि पुगेर भेटे पनि उहीँ गएर धरान पुगेर।
त्यही त मेरोमा आइडिया हुन्थ्यो। बालेनको कुरा आयो नि त, व्हाइट हाउसमा पढ्दाखेरि क्रान्तिकारी विद्यार्थीको सङ्गठनको सदस्यले भने आयो होइन। अब कसको के कसको के आइरहेको सबैले भने सबैले के सोच्छ भनेदेखि मेरो अब तपाईँ ती के अरे उसले भन्छन् ऊ हर्क राजको त हाम्रो जनता के अरे नेपालको लागि नेपाली पार्टीको हाम्रो एकजना हुन्छ न्यौपाने सर, के अरे बालकृष्ण न्यौपाने, उहाँले म नभएको उहाँ जितै जित्दैन थियो भन्ने यो भाषण दिँदै हुन्थ्यो होइन। त्यसमा मेरो ठुलो योगदान छ भन्नुभयो। अब के योगदान छ त मैले अब बिस्तारै भेटेपछि थाहा होला उहाँसँग होइन, के रहेछ योगदान भनेर बुझ्नु मन लाग्यो त्यहाँ त होइन। त्यसो गर्दा यो चाहिँ के छ भनेदेखि योगदान गर्ने कुरा अथवा त्यो सबै कुराहरू हेर्दा के देखिन्छ भनेदेखि यो सबै राजनीतिक पार्टीले जुन उहाँको वाह वाह गरेर छन् यो चाहिँ मेरोमा आइदियो हुन्थ्यो, मेरोमा आइदियो हुन्थ्यो भन्ने खालको सोच राखेर यो भनेको हो। तर यिनीहरूको भित्र यिनीहरूले वाह वाह भन्ने कुरा पत्यारै नपत्याउनु भन्छ म चाहिँ उसले यिनीहरूले, किन यिनीहरू यस्ता चलाक छन् नि, युटर्न हुन्छन् क्या, कतिखेर मिठो कुरा गर्छन्। जसरी राजा वीरेन्द्रलाई गणतन्त्रको दिन चिफ गेस्ट भनेर बोलाए इन्डियाले, अनि पछि स्वाट्ट कैँचीले काटेर त काटिदियो नि। भनेपछि पहिले एउटा ठुलो बनाइदियो, निभ्न आँटेको बत्ती बुलुक्क बल्छ भने जस्तै कुनै दुर्घटना गराउँछन् अनि मान्छे धेरै प्रशंसा गरिदिन्छन्, राजनीति मान्छे चलाक हुन्छन्। त्यसैले यो तपाईँलाई प्रशंसा गरेको मतलब तपाईँको विरुद्धमा पनि षड्यन्त्र पनि गर्दैछन्, उत्तिकै पनि विचार गर्नुहोस् है। त्यो यो एकदम प्रशंसा गरेँ, राम्रो गरेँ अनि मलाई अब यिनीहरू सपोर्ट गर्छन् भनेर नसोच्नुहोस्। त्यो
प्रचण्ड लगायतका राजनीतिक दलको प्रशंसा यो घातक हुन पनि सक्छ भन्ने।
घातक पनि हुनसक्छ, घातकको लागि डिजाइन पनि हुनसक्छ त्यो त। त्यो किन जे पनि राजनीतिमा जे पनि सम्भव छ नि त। त्यसले गर्दाखेरि उनी खतराको बादलभित्र मडारिएर बस्नुपर्ने स्थिति उनको छ, तर आम पब्लिकहरूले विज्ञहरूले उनलाई सपोर्ट गर्छु भनिरहेका छन्। तर कुनै पनि निर्णय गर्नुभन्दा अगाडि के हुन्छ भने हतारमा आफूले बोल्नुभन्दा अगाडि समूह के अरे एउटा के चाहिँ शासन सत्ताको तिन चारवटा किसिम हुन्छ क्या, के गर्ने त भनेर पनि सबैसँग सोधेर त्यसको निचोड ल्याएर त्यसलाई प्रस्ताव बनाउन सकिन्छ नि त। उनीहरूले यो प्रस्ताव पनि आफै लिएर गयो क्या, त्यो त डिक्टेटरसिप हो। समुदायमा छलफल गर्दाखेरि हामी के भन्छ भने लिडरसिप भनेको के त भन्दाखेरि सबैसँग कुरा लिएर त्यसको निचोड निकालेर गर्ने हो। त त्यहाँ के उहाँले कुरा लिनु भने उहाँले पहिले आफ्नो प्रस्ताव भटाभट लानुभयो अनि यसलाई के गर्ने भन्नु हो, त्यसरी भन्ने होइन। यो विषयमा के गर्ने, यो विषयमा के गर्ने, विषय लिएर गएर अनि के गर्ने भनेर लिएर अनि त्यो एउटा प्रस्ताव बनाउनु पर्छ। त्यसरी चाहिँ लोकतान्त्रिक तरिका हो क्या त्यो चाहिँ। तर त्यो लोकतान्त्रिक तरिकाले उहाँले प्रस्ताव ल्याउनु भएन, त्यो प्रस्ताव चाहिँ डिक्टेटरसिप तरिका हो। आफूले यो मैले गरेको मात्रै देख्नु, किन उहाँले गरेको मात्रै देख्नु पऱ्यो, साझा रूपमा नगरपालिकाले गरेको देखाउने पाए भइगयो नि, जनतालाई उहाँ कामदेखि चाहिँ मतलब छ
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे परिस्थिति तयार भयो र दलहरूले जसरी यो व्याख्या गरे, स्वतन्त्र उम्मेदवारहरूको विजयलाई जसरी व्याख्या गरे, दलहरूले गरिराखेका छन्, प्रशंसा गरिराखेका छन्, यसले दलहरूलाई कस्तो ठाउँमा पुर्याइदिएको छ, कस्तो मनोविज्ञानमा या कस्तो पाठ सिकाएको छ यो निर्वाचनले, र अबको राजनीति कसरी अगाडि जाने देखिन्छ?
होइन। सबभन्दा पहिले दलहरूले के गर्नु पर्यो भनेदेखि अब उम्मेदवार उठाउँदाखेरि यति वर्षदेखि सदस्य भएको, बन्दुक बोकेको होइन, मान्छे मारेको, ढुङ्गा हानेको सर्टिफिकेट देखाएर टिकट दिनु हुँदैन। अब दिँदाखेरि जनताको सेवा कति गरेको भनेर दिनु पर्यो। अथवा म त के भन्छु भने नि, अब 5 वर्ष पछाडि चुनाव छ नि, कम्ती 3 वर्ष अगाडि नै यो हो हाम्रो उम्मेदवारहरू घोषणा गरेर उसलाई काम गर्न फिल्डमा पठाइदिइहाल्ने। अब यहाँ त नोमिनेसनको दिनभन्दा एक दिन अगाडिसम्म कसले टिकट पाउँछ थाहा छैन, किन बेकार सेवा गर्ने, किन खर्च गर्नु भन्छ चुप लागेर बसिरहन्छन्। बालेनले 5 वर्षदेखि सुरु गरेको थियो, उसले झन् 10 वर्षदेखि सुरु गरेको थियो हाम्रो हर्कले।
अर्को
त्यो भए पनि उनीहरूलाई अरू त के भयो भनेदेखि टिकट कसलाई दिन्छ थाहा छैन, टिकट पाएपछि बल्ल खट्न गए अनि पैसाको भरमा खट्ने भन्थे। एउटा मैले सुने पर्वत जिल्लामा अहिले भर्खर विदेशमा बस्थ्यो अरे, आएको थियो अरे, वडा अध्यक्ष उठाएर तपाईँ जित्नु छ जित्नु भनेर ठ्याक्कै 1 करोड पैसा खर्च गरेर वडा अध्यक्ष हेर्नुहोस् न, पहाडमा 1 करोड पैसाको खर्च गरेर चुनावै हारो अरे। कति टेन्सनमा छ त्यो मान्छे, बेकारमा आयो भन्दैछ अरे अहिले। गाउँको मान्छे कति त्यसलाई पम्प दिँदा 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 यस्तो बनाइदिएको रहेछन् हेर्नु त, सब पैसा खाएर भुटभुट गरिदिए।
1 करोड भन्दा एकजनालाई 10,000 दियो भने भोटले जित्थ्यो नि त। हेर्नुहोस् है, त्यही त जितिहाल्थ्यो।
जित्थ्यो वार्डमा, पहाडको गाउँ त तर पनि जनताले भोट पैसा खाइदिए, भोट दिएन।
एक पैसा खाइदिए, यसको पैसा खानुपर्छ, यो धेरै कमाएको त भन्ने भएर एङ्गलबाट गयो क्या त्यो। अब त्यो भने त्यस्तो कति सुधो मान्छेलाई बेकुफ बनाएर फन्दामा फसाए। त्यसै गरी हामीले के सोच्नुपर्छ भने अब त्यो हुँदैन। हामीले के गर्नुपर्छ भने जसले गाउँमा सेवा गरेको छ त्यो त टुरिस्ट उम्मेदवार भयो नि त। काम विदेशमा काम गरेर गएर एकदिन अगाडि यहाँ टुरिस्ट उम्मेदवार टुरिस्टलाई देखाइदिए, जो गाउँमा सेवक छ 5 वर्ष त्यसलाई दिने भयो भनेपछि अब अगाडिदेखि नै निर्णय गरेर दिनु पऱ्यो। एउटा त भयो, तर यो गणतन्त्रले अभाव सिद्ध भयो है भन्ने एङ्गल त स्वतन्त्र धेरै जितिरह्यो नि त अहिले फटाफट। मूल मूल ठाउँमा त तपाईँले हेर्नुभयो भने कैलालीमा अथवा काठमाडौँमा अथवा धरानमा अथवा अरू ठाउँमा धेरै ठाउँमा जुन स्वतन्त्रहरूले जितेको देखिन्छ। यसले गर्दा के भने गणतन्त्र अब अभाव सिद्ध भयो है।
तर त्यसलाई त प्रचण्डजीले मानेनन् नि, अन्तका त राजनीतिक नै हुन्। खास स्वतन्त्र अलि विशेष खालको पृथक ढङ्गले आएको भनेको बालेनजीको र हर्क साम्पाङजीको परिणाम मात्रै हो।
अब
अरू भनेका राजनीतिक दल नै विभिन्न तरिकाले स्वतन्त्र भने पनि ती राजनीतिक नै हुन् भनेर उहाँले स्वतन्त्रको लहर छैन, राजनीतिक मान्छेहरू नै आइराखेका छन् भन्ने खालको अभिव्यक्ति दिनुभयो उहाँले।
तपाईँले एउटा कुरो त्यसो भनेर उसले चाहिँ सुन्नु, उसले सोच्यो होला नि बालेनले माला पनि लगाएन, टिका पनि लगाएन। टिका नलगाउने त आस्तिक हुँदैन, नास्तिक हुन्छ नि त होइन। टिका पनि लगाएन, त्यसले गर्दा बालेन चाहिँ वामपन्थी क्यारेक्टरको भन्नु सोचेको होला नि भन्ने मैले। बालेनले किन माला लगाएनन् भन्ने थाहा छ तपाईँलाई? त्यहाँनिर भित्र कुरा बुझ्नु भएको छ।
बताउनुहोस् त,
श्रीमतीलाई पनि लिएर गएको थिएँ, श्रीमतीलाई छुट्टै माला व्यवस्था गरिदिएको थियो नगरपालिकाले, अनि आफू मात्र लगाउने श्रीमती खाली देख्ने भयो। अनि नयाँ टिक्नेलाई म जबसम्म फोहोर समाधान हुँदैन तबसम्म मालै लगाउँदिनँ भनेर आफूलाई दिएको माला श्रीमतीलाई लगाइदिएँ। एडजस्ट त भयो नि त्यहाँनिर। हेर्नुहोस् है, तत्काल निर्णय लिन सक्ने के हतारमा टक्कसँगले कसरी सिचुएसन मिलाउने भनेर, नत्र त श्रीमतीको गला त खाली हुन्थ्यो होइन। कुनै पनि मेयरले श्रीमती लगाएको देखिनँ मैले अहिलेसम्म कहीँ होइन। उसले लिएर गए, अब त्यो उसले त्यो नगरपालिका थाहा थियो थिएन, जसले मालाको व्यवस्था गरिदिएको थियो, एउटा माला त कम हुने भयो। मैले भन्नु खोजेको है, अब कहाँ कुदाकुद गरेर ल्याउने भनेपछि म यसो गर्छु के अरे, जबसम्म म फोहोरको व्यवस्था गर्छु तबसम्म मालै लगाउँदिनँ भनेर घोषणा गरिदिएपछि त दिमागले के भन्छ, श्रीमतीलाई माला छैन त्यही भएर त यो चाहिँ मैले गर्नु पऱ्यो भनेर लगाएर त लगाइदिएँ। हेर्नुहोस्, भित्र रियालिटी पनि हो है, फेरि तपाईँलाई बताइदिन्छु साइकोलोजिकल रूपमा म यस्तो गरिदिन्छु भन्छ क्या मान्छेले, बाध्यता अर्को भन्छ त्यो गरिरहेको हुन्छ। हिजो अस्ति भर्खर उसले बोले, हेर्नुहोस् न, नारायण काजी श्रेष्ठले अहिले भर्खर के भन्दैछन्, के एमसिसी खारेज भएको हो अर्थमन्त्रीजी भनेर सोधेछन् अरे त्यहाँ संसदमा गएर। त्यो के सोधेको त? मैले अब चुनाव सकेपछि एमसिसी बारेमा बोल्छु भनेको थिएँ, अनि केही त बोल्नु देखाउनु पऱ्यो नि त्यहाँनिर। चाइनिजसँग चाहिँ चुनाव खर्च लिएको छु, मैले बोलेँ त्यहाँ भनेर भन्न पाएँ नि, चाइनिज पैसा पचाउनु पऱ्यो नि त होइन। यस्तै कुराहरू धेरै हो। तर मैले के देखेँ भने समग्रमा हेर्दाखेरि राजनीतिक पार्टीहरूले आफ्नो कोर्स परिवर्तन गर्नुपर्छ उम्मेदवार उठाउने मामलामा। जसलाई उम्मेदवार उठाउने हो उनीहरूलाई गाउँको सेवामा 5 वर्षदेखि लगाइदिनुपर्छ है भन्ने एउटा कुरा भयो। तर त्यति गर्दा पनि अहिले तत्काल देखेको छ मैले, अब नेपाल यही मोडलमा, यही गणतन्त्र मोडलमा सङ्घीयता अथवा तपाईँले अहिलेको जुन संसदीय व्यवस्था यो व्यवस्था मोडल छ, यो मोडल अब हामीलाई रद्दीको टोकरीमा फाल्ने खालको भयो। हामी अब जापानिज मोडलमा जानुपर्छ भन्ने मेरो सोच आइरहेछ के।
यो चाहिँ कस्तो मोडल हो बताइदिनु।
जापानिज मोडल भन्ने के छ भने हो मैले त्यो देखेँ, नेपाल अब जापानिज मोडलमा जानुपर्छ, किनभने सबै राजनीतिक शक्तिलाई मूलधारमा ल्याउने काम यसले गर्छ है।
यो समाधान चाहिँ तपाईँले त्यो देखिराख्नु भएको छ।
नेपालको सबै राजनीतिक शक्तिलाई मूलधारमा ल्याउने काम गर्छ भनेपछि अहिले मूलधारभन्दा बाहिर रहेको राजाको शक्ति जो छ त्यसले त्यहाँको जापानको जस्तो राजा राखिदिने हो भने सेरेमोनियल रूपमा त्यो शक्तिले पनि काम पायो होइन। त्यो शक्तिले काम पायो। बेला बेलामा त्यो माइतीघर मण्डलामा राजा ल्याउँ देश बचाउँ भन्ने नारा त बन्द हुन्छ नि त, त्यसलाई सेरेमोनियल रूपमा ल्याइदियो भनेदेखि। र त्यस पछाडि के हुन्छ भने त्यहाँनिर के छ भने त्यहाँ धर्म पनि मानिन्छ, राजा पनि छ। र एउटा के देखेको छु भने नेपालको युरेनियम लानको लागि अब अमेरिकन सेना आउँछ, एमसिसी पास भएपछि अमेरिकन सेना आउँछ भन्थ्यो नि त। एमसिसी पास भएको कारणले आउने हो कि एमसिसी पास भए पनि नभए पनि, तर जब यहाँको खानी त्यो यदि राम्रो खानी हो भने चाहिँ बलिबाङ्गाहरूले छोड्दैनन्। अमेरिकाको सेना अहिले पनि जापानमा छ, हेर्नुहोस्, जापानको सुरक्षाको लागि अमेरिकन सेना अहिले पनि खटिरहेछन्। त्यसले गर्दाखेरि जापानको मोडलमा अब नेपाल जान्छ। अब यो जानको लागि मैले के देखेको छु भनेदेखि राजालाई ल्याइसकेपछि राजाले संवैधानिक राजा मान्ने शक्ति को छ त अब अहिलेको राजनीतिक शक्तिभित्र? हेर्नुहोस्, अब यहाँ मूल्याङ्कन गर्नुहोस्। संवैधानिक राजा मान्ने भनेको पहिले बीपी कोइरालाले संवैधानिक राज संस्था हुनुपर्छ भनेका थिए, हो।
अहिले गणतन्त्रमा त त्यो कुरा छोडे पनि त्यो लिगेसी काङ्ग्रेसको हो।
त्यो छोडे पनि तर बीपीको हो जसले काङ्ग्रेसको भनेपछि अब राजा ज्ञानेन्द्रले के भन्छ, अरूलाई खोज्नुभन्दा काङ्ग्रेसभित्रकै लिगेसी खोज्छन्, त्यो पनि बीपीकै उत्तराधिकारीहरूमध्येको खोज्छन्, अथवा शशाङ्क कोइराला शेखर कोइराला अथवा सुजाता कोइराला मध्ये कसैलाई प्रधानमन्त्री बनाएर जान सक्छन्। हुन त केपी ओलीको नाउँ पनि आउँछ, अथवा तपाईँले भनेको हाम्रो के अरे राप्रपाको अहिलेको अध्यक्ष उहाँको नाउँ पनि आउँछ। तर मैले देखेको थिएँ भने यो संवैधानिक राष्ट्र संस्थामा यसरी जानको लागि यो तिनजना मान्छे, अब हेर्नु शशाङ्क कोइराला, डाक्टर शेखर कोइराला र सुजाता कोइराला, तिनवटा मध्ये सुजाता त अब कामै छैन, बाँकी रहेको शशाङ्क, जसले शशाङ्कले बेला बेलामा हिन्दू धर्म चाहिन्छ है म जनसङ्ग्रह गराउँछु भनेर अलिकति टेवा दिइरहेछ। तर भारतले उसलाई के भन्छ भने कति यसलाई काममा बोकेर मात्रै हिँड्नु, सङ्गठनै गर्न आउँदैन भन्छन्। त्यसै भए मैले देखेको अहिले दोस्रो भोट ल्याएर जुन नेपाली काङ्ग्रेसको महाधिवेशनमा एउटा राम्रो स्थापित स्थान बनाउन सफल भएका डाक्टर शेखर कोइरालालाई कतै राजा ज्ञानेन्द्रको ग्रुपले हामी सत्तामा आउँछौँ, 47 सालको संविधानलाई बिताउने, तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो भनेर भोलि पर्सि किस्तीमा प्रधानमन्त्रीको पद लिएर उनलाई भेट्ने जाने बेर लाउँदैनन्।
अनि तपाईँले यसो भन्दै गर्दा प्रचण्डहरू, अन्य गणतन्त्रवादी भनेर लडेका मधेसवादी सङ्घीयवादीहरू के गर्छन् त्यस बेला?
प्रचण्डले त के गर्छन्, प्रचण्डले जुन जुन गोप्य कुराहरू गरेर जे जे खुरापात गरेका थिए त्यो प्रमाण भारतसँग पनि छ, चिनसँग पनि छ, अमेरिकासँग पनि छ, राजा पनि छ।
राजासँग पनि होला।
अनि त्यो त खबरदार, किन राजाले नै माओवादीलाई उकासेको भने बुझिहालेछन्, अनि तेरो दुई आउट गरिदिन्छु भनेपछि लुत्रुको परिहाल्छ नि। प्रचण्डको कमजोरी सबै देश सबै शक्तिले फेला परिसक्यो, उनी नारी छामिसकेकोले बस नत्र म के अरे त्यो आउट गरिदिन्छु भन्ने बित्तिकै अस्ति एमसी त्यही भएको होइन त, धेरै चम्चो गर्छ म यो आउट गरिदिउँ भनेपछि लुत्रुक होइन होइन हामी पार्टी दोस्त हो भने त होइन हो भनेपछि त्यो त्यो धेरै कमजोरीहरू उनले जीवनमा गरेका छन्, जुन कमजोरीहरूको प्रमाण अरूसँग भएकोले उनले चाहिँ पहाड फोड्न सक्दैनन्।
त्यो त लीलामणिले भने पनि सबै कुराको थ्रेट थियो, त्यस कारणले यसरी गरेका हुन् भनेर उनले सार्वजनिक रूपमा भने।
दोस्रो पुस्ताको नेताले सक्लान्, तर पहिलो पुस्ताको नेता उनले चाहिँ अब उनी धेरै कमजोरीबाट लिप्छ। उनले त अब के म प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री मेकर हुँ भनेका छन्, त्यही रेकर्ड कायम गर्ने एउटा अझै थप्नुहोस् पर्दा म त भन्छु अझै एउटा प्रधानमन्त्री थप्नुहोस्। त्यो भनेको को थाहा छ? संविधान सभाको अध्यक्ष भइसकेको सुभाष चन्द्र नेम्बाङलाई, एमालेको सुभाष चन्द्र नेम्बाङलाई प्रधानमन्त्री बनाउने गरी वाम गठबन्धन गरौँ भनेर आज घोषणा गरौँ त प्रचण्डले, र जनजातिको छोरो पनि प्रधानमन्त्री होस् न त लु नि त भनेर। त्यो गऱ्यो भने एउटा नयाँ प्रधानमन्त्री पनि थपिन सक्छ है फेरि, किन वाम गठबन्धन हुने बित्तिकै फेरि त्यो कोरम पुग्छ। अहिले पनि वाम गठबन्धन जुन कुरा हुँदैछ यसमा सुभाष चन्द्र नेम्बाङलाई प्रधानमन्त्री दिन्छौँ हामी, के मान्नुहुन्छ केपी ओलीजी भनेर हाम्रो प्रचण्डले भन्नु पऱ्यो। अब तपाईँको मार्फत कतिको सुन्नु थाहा छैन, उहाँको कार्यकर्ताले उहाँलाई सुनाउनु पर्यो, यो कुरा बोलिदिनु पऱ्यो भनेर। म त के चाहन्छु भने एक दिन सुभाष चन्द्र नेम्बाङ पनि नेपालको प्रधानमन्त्री हुन पाउन् भन्ने मैले त उहाँलाई अब तपाईँको पालो आउँछ है एमाले भित्र भनेर भन्दाखेरि तपाईँको मुखमा दुध भात भनेका छन् होइन सुभाष चन्द्र नेम्बाङले। त्यसैले मैले यस्तो बेलामा नाटकीय रूपमा कुनै पनि बेला प्रचण्डको बुद्धि फेऱ्यो भने अथवा उनलाई जनजातिप्रतिको अलि माया लाग्यो भनेदेखि सुभाष चन्द्र नेम्बाङको लागि प्रस्ताव लिएर गयो भने अहिले पनि वाम गठबन्धन हुने सम्भावना उत्तिकै बलियो छ।
त्यो एउटा एकातिर छ कि, तर तपाईँको जापानिज मोडलमा त यो वाम गठबन्धनले त अवरोध खडा गर्छ होला नि त।
त्यो त जापानिज मोडल पनि एउटा विकल्प हो, तत्कालको लागि यो विकल्प भयो हो।
अर्को विकल्प चाहिँ यो पनि हो भन्ने
यो त अहिलेको विकल्प, अहिले चाहिँ यो अब एक वर्ष बाँकी छ नि त, यो एक वर्षभित्र सांसद छ नि त सुभाष चन्द्र नेम्बाङ, अरू भोलि पर्सि जित्छ कि थाहा छैन नि त। अहिले उनको यो अहिले अब के हुन्छ, हिजो अस्ति के रामचन्द्र पौडेलले भने म प्रधानमन्त्री हुन्छु, अहिले के को प्रधानमन्त्री हुन्छ, न सांसद छ न सांसद छ। वामदेव उतालाई प्रधानमन्त्री बनाएको छ हल्ला गरेर के छ, उसको त्यो राष्ट्रसभाको छोटै सांसद हुनु, मन्त्री हुनु, प्रधानमन्त्री हुनुपर्छ। तर प्रधानमन्त्री हुन लागि जे जे आवश्यकताहरू हो कानुनमा त्यो पुरा त उसले गरेर बसेको छ नि त सुभाष चन्द्र नेम्बाङ। त्यही भएर यो एक वर्षको पिरियडमा वामपन्थी गठबन्धन भएर यो सरकारलाई ढालेर उसको नेतृत्वमा जाने हो भने हो भनेको, तर भविष्यको निर्वाचन त संसदको निर्वाचन त हुन्छ कि हुँदैन भन्ने ग्यारेन्टी छैन। मैले भने संसदको निर्वाचन नभई 2047 सालको संविधान पुनर्स्थापना गरेर जापानिज मोडलमा एक वर्षभित्र जान सक्छ देश।
अहिले एक थरी चर्चा छ, देउबाको सरकार ढल्दैछ र अर्को सरकार बन्नेवाला छ, यसो पनि भनिराखेका छन् मान्छेहरू। काहीँ न काहीँ तपाईँले पनि त्यही सङ्केत गर्नुभएको हो।
अब देउबाले धेरै लामो सरकारमा बसेर 7पल्ट पुऱ्याउनु परेन, 5पल्ट भर्खर भएको छ, 7पल्ट पनि त हट्नु पऱ्यो, अनि फेरि हुनु पऱ्यो, अनि हुन्छ त्यही भएर फेरि हुनु पऱ्यो।
अब निर्वाचनपछि फेरि हुनु पर्यो।
अनि त्यही भएर तपाईँले के हुन्छ भनेदेखि तपाईँले अर्को तपाईँलाई एङ्गलमा बताइदिन्छु हेर्नुहोस्, जसरी मैले भने डाक्टर शेखर कोइरालालाई राज संस्थाले अलिकति किस्तीमा लिएर जाला भनेर के ठेकान भरे अमेरिकाको पनि के हुन्छ, ए बरु त्यही राजा ल्याउने सकिरहेछ भने बरु मैले भनेको चाहिँ प्रधानमन्त्री बनाउनु भने त्यही देउबालाई प्रधानमन्त्री बनाउनु भन्नु सक्छ नि अमेरिकाले फेरि, किन अमेरिकाको सबभन्दा नजिक भने मै भन्ने देखिन्छ। अनि भने उसलाई टपक्क टिपेर हेर्नुहोस् त, त्यो परराष्ट्र मन्त्री डाक्टर शेखर कोइरालालाई परराष्ट्र मन्त्री भनेर शेरबहादुर देउवाले पहिले बनाइसकेको थियो, रातभरि 12 बजीसम्म उनकै नाम थियो, भोलिपल्ट बिहान आउँदा नाम छैन त। अनि भोलिपल्ट बिहान के भन्नु थाहा छ, तपाईँ परराष्ट्र मन्त्री तपाईँलाई दिन दिएन विदेशीले हामीलाई, कि त तपाईँ कृषि के स्वास्थ्य मन्त्री बन्नु पर्छ, मलाई चाहिएन मन्त्रालय भनेर उनले लिएन।
यो घटना त देखा आँखा देखा हाल हो नि त। त्यसले गर्दा के देखिन्छ भने विदेशीको प्रभाव पर्दा कहिले के हुन्छ, ल नि त राजै ल्याउने हो भने प्रधानमन्त्री चाहिँ मेरो क्या भनेर फेरि उसले देउबालाई सात बदला पुर्याइदिने हो कि सकिँदैन। त्यही भएर तपाईँले सट्टा ढल्ने कुरा त वाम गठबन्धन हुने पनि सट्टा ढलिगयो नि। सुभाष चन्द्र नामको नाउँ ल्याएर जाउँ नि त गठबन्धन गर्न, सत्ता ढल्छ, उनी प्रधानमन्त्री हुन्छन्। प्रधानमन्त्री मेकरको रूपमा धन्यवाद गर्यो भन्ने प्रधानलाई मैले पनि भन्न पाउँछु।
अनि मैले बनाएँ भनेर उहाँले गर्व गर्ने अर्को बाटो पनि खोल्ने भयो फेरि।
खोल्नुभयो,
ठिक छ डाक्टर साहब, यो कुराकानी महत्त्वपूर्ण कुराकानीमा साथ दिनुभयो। जाँदा जाँदै जे परिदृश्य जे वस्तुस्थितिमाथि केन्द्रित रहेर हामीले छलफल गऱ्यौँ, जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई सारांशमा के भन्न चाहनुहुन्छ?
केही ठाउँमा हिम्मत गरेर स्वतन्त्रलाई जिताउनु भयो। अब राजनीतिक पार्टीको सदस्यता, राजनीतिक पार्टीको मान्छेहरूलाई खुसामत गर्ने कामहरू छोड्नुहोस् क्या। त्यो एकपल्ट के गरेको थियो भने नि, के अरे इन्डियामा सरकारी सुविधाहरू बहिष्कार गर्ने चलन चलाएको थियो महात्मा गान्धीले आन्दोलन गर्ने क्रममा। त्यसैले राजनीतिक पार्टीका नेताहरूलाई उद्घाटनमा लाने होइन, चिफ गेस्ट बनाउने, उनीहरूको भाषण 3-3 घन्टा सुन्ने कामहरूको आम पब्लिकहरूले बहिष्कार गर्नुपर्छ। यो अभियानमा जानुहोस्। र मैले भनेको छु, जस्तै अहिले यो सरकारले एउटा निर्णय राम्रो गरेको छ, हेटौँडा कपडा उद्योगको कपडा सरकारी निकाले पऱ्यो, उसले सरकारलाई भन्नु, म प्रत्येक नागरिकलाई भन्छु हेटौँडा कपडा उद्योग त हो, तर जस्तै अल्लोको बनाउने कपडा बनाएको हुन्छ, यहाँ भेडा चाङ्राको केही बनाएको हुन्छ, त्यस्ता कुराहरू पहाडी ठाउँमा सानो सानो कुटीर उद्योग छ नि त, खालि हेटौँडा उद्योग मात्रै होइन, सरकारले त देखेन। म दार्चुला जाँदा त्यहाँबाट अल्लोको कपडा लिएर आएको छु, म सोलु जाँदा त्यहाँबाट म अल्लोको कपडा लिएर आएको छु, जहाँ जहाँ जान्छु त्यहाँको अर्ग्यानिक कुरा जुन उत्पादन गरेको हुन्छ भने नेपालमा उत्पादन भएको चाहे त्यो खानेकुरा होस् चाहे लाउने कुरा होस्, त्यसलाई प्राथमिकता दिएर त्यसको प्रवर्धन गरौँ। राष्ट्रिय उत्पादनलाई वृद्धि गर्नको लागि हामीले टेवा पुर्याउँ। विदेशी उत्पादनहरू र विदेशी सामानहरूको प्रयोगमा न्यूनीकरण गरेर आन्तरिक उत्पादनहरूलाई बढावा दिने गरी हामी अगाडि बढौँ। प्रत्येक नेताहरूले, प्रत्येक कार्यकर्ताले, प्रत्येक जनताले यसमा सहयोग गर्नुहोस् भन्ने म आह्वान गर्न चाहन्छु।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्त, धन्यवाद।